महाशयज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घले रत्ननगर महोत्सव 2082 को 13औं संस्करणको यस पत्रकार सम्मेलनको कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा उपस्थित रहनुहुने रत्ननगर नगरपालिकाका संस्थापक नगर प्रमुखज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका निवर्तमान प्रमुखज्यू, ड्यासमा आसीन रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी हामीलाई यस महोत्सवलाई मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुहुने सेभेन स्टार सेभेन प्रालीका सञ्चालकज्यू र ड्यासमा उपस्थित सम्पूर्ण पदाधिकारी साथीहरू, कार्यसमितिका साथीहरू, पत्रकार मित्रहरू सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट बिहानीको हार्दिक नमस्कार गर्न चाहन्छु। रत्ननगर महोत्सव 2082 पौष 25 देखि माघ 6 गतेसम्म हामीले सञ्चालन गर्नेछौँ र रत्ननगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ हामीले उद्घोष गरेको यो रत्ननगर महोत्सव समग्र चितवनको गौरव र गरिमामय प्रस्तुतिको रत्ननगर महोत्सव 2082 को 13औं संस्करणको रूपको सन्दर्भमा विविध जानकारी दिने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। विगत दशकदेखि दुई दशकदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुने यस रत्ननगर महोत्सव समग्र जिल्ला तथा विशेष गरी पूर्व चितवन र रत्ननगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूमा आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गर्ने मुख्य हाम्रो उद्देश्य रहेको छ। विगतदेखि नै रत्ननगर उद्योग वाणिज्य सङ्घले नेपाली उत्पादनको बजार प्रवर्धनका साथै कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यको विकास र विस्तारमा अग्रसर रहित 12औं पटक महोत्सव सफलतापूर्वक सम्पन्न गरिरहेको कुरा यहाँहरूमा बाजमा स्मरण गराउन चाहन्छु। अझै परिष्कृत र परिमार्जनसहित रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2082 पौष 25 गतेदेखि माघ 6 गतेसम्म रत्ननगर नगरपालिका स्थित टिकौली चौरमा 13औं संस्करणको रूपमा रत्ननगर महोत्सव 2082 को आयोजना गर्न लागि हो। अर्थतन्त्र महोत्सवको जेनजी विद्रोहका कारण शिथिल बनेको अर्थतन्त्रलाई चलायमान गराउने मुख्य उद्देश्य हामीले लिएका छौँ। रत्ननगर महोत्सव 2082मा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं बहुराष्ट्रिय गरी करिब 450वटा हाम्रा स्टलहरू रहनेछन्। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवन सौराको मूलद्वारमा रहेको रत्ननगरमा हुने यस महोत्सवले विशेष सामाजिक र सांस्कृतिक महत्त्व बोकेको छ। यसले समग्र आर्थिक क्रियाकलापमा गतिशीलता बनाउन, स्वदेश र उत्पादित वस्तुहरूमा सेवाहरूको बजार पहिचान गरी नव व्यवसाय र व्यावसायिक क्षेत्रको प्रवर्धनलाई प्रोत्साहन गर्नको साथै उद्योग एवं व्यापार प्रवर्धनका लागि स्थानीय तहमा स्वदेशी तथा औद्योगिक उत्पादनको प्रदर्शन, प्रवर्धन, प्रचार प्रसारमा समेत त्यत्तिकै महत्त्व राखेको कुरा पनि छर्लङ्ग रहेको छ। यसपटकको महोत्सवमा 4 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने, करिब 25 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा हामीले लिएका छौँ। चितवनवासीहरूको गौरव र पर्वको रूपमा मान्दै आएको रत्ननगर महोत्सव व्यापार व्यवसायको जगतमा उत्कृष्ट र अनुपम नमुनाको रूपमा रहिरहेको छ। चितवनको कृषि उत्पादनको हिसाबले अब्बल जिल्लाको रूपमा साबित हुँदै आएको छ। महोत्सवमा कृषि उत्पादनलाई जोड दिएका छौँ। महोत्सव परिसरमा बृहत व्यवसायिक कृषि प्रविधि प्रदर्शनी, केरा, माछा, च्याउ, दुग्धजन्य पदार्थ, पोल्ट्री, मह र रैथाने बालीका सँगै चितवनमा प्रबल सम्भावना रहेको कृषि र पशुजन्य व्यवसायलाई बजारीकरणको लागि चाहिँ हामीले बढी जोड दिएका छौँ। महको उत्पादन र बजारीकरणको प्रवर्धन गर्ने उद्देश्यले यसपटकको महोत्सवमा दोस्रो चितवन मह उत्सव 2082 आयोजना गरेका छौँ। यसका लागि महको छुट्टै परिसर निर्माण गरिनेछ। राष्ट्रिय आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ, चितवन जोन सञ्चालक समन्वय समिति, मौरी जोनसँगको समन्वयमा दोस्रो मह उत्सव आयोजना हुन गइरहेको छ। सो मह उत्सवमा महको महत्त्व, जनचेतना र गुणस्तरीय स्थानीय स्तरको उत्पादन मानिसदेखि पशुपन्छीसम्म पौष्टिक आहारको रूपमा प्रयोग गर्न सकिने महको उत्पादनदेखि बजारीकरणसम्म सहयोग पुग्नका लागि मह उत्सव आयोजना गरिएको छ। दक्षता हुँदाहुँदै पनि रोजगारी नपाएर युवाहरू विदेशिने गरेको हुँदा स्वदेशमै रोजगारको अवसर पहिचान गरी रोजगार मेला 2082 आयोजना गरेका छौँ। उक्त मेलाको कामको खोजीमा रहेका युवा र रोजगारदाताको बीचमा मध्यस्थकर्ताको भूमिका हामीले निर्वाह गर्नेछौँ। महोत्सव परिसर नछिर्दै जनकपुरको रामजानकी मन्दिर पुगेको अनुभूति दिलाउने गरी महोत्सवको इतिहासमा पहिलो पटक रामजानकी मन्दिरको आकृति सहितको गेट निर्माण गरिनेछ। महोत्सव अवधिभर कृषि र पशुपालनसँग सम्बन्धित कार्यशाला गोष्ठी सञ्चालन गरिनेछ। महिलाहरूलाई उद्यमशीलतातर्फ उन्मुख गराई महिला बेरोजगारीको अन्त्य गर्न उनीहरूद्वारा उत्पादित वस्तु तथा सेवालाई बजारमा प्रचार प्रसार गर्न स्थानीय सङ्घ संस्था र कृषि र फरक क्षमता भएका व्यक्तिहरूलाई उत्पादित वस्तुहरूको प्रवर्धन गर्न निःशुल्क स्टलहरू समेत उपलब्ध गराउनेछौँ। बिर्सन हुन्न बाजे बजैको स्वाद, जोगाउँ रैथाने संस्कृति र परम्परा याद भन्ने नाराका साथ रैथाने बालीको संरक्षण र प्रवर्धन गरिनेछ। सो प्रवर्धनका लागि विभिन्न जनजाति महोत्सव परिसरमा चौधरी, मगर, गुरुङ, दराई, माझी, तमाङ र कुमालका परम्परागत संस्कृति घरहरू निर्माण गरिएको छ। रत्ननगर नगरपालिकाको सौराका पर्यटन व्यवसायहरू तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रका धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सम्भावना भएको खगेरी खोलामा विगत जस्तै मोटरबोट सञ्चालन गरिनेछ। महोत्सवमा बालबालिकाहरूलाई फन पार्कको परिसरले पनि निरन्तरता पाउनेछ। विगतमा जस्तै महोत्सव अन्तर्गत पुस 29 देखि माघ 4 गतेसम्म 5 दिन रत्ननगर नगरपालिका सौराको बस पार्कमा विभिन्न जनजातिहरूको विशेष खाना, उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन र उपभोक्ताहरूलाई विशेष परिकारसहित छैठौँ पटक रत्ननगर सांस्कृतिक खाना महोत्सवको आयोजना गरिनेछ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूले मनोरञ्जनात्मक रूपमा साङ्गीतिक प्रस्तुति तथा स्थानीय स्तरको उदयमान तथा अवसरबाट वञ्चित प्रतिभाहरूलाई कला प्रदर्शन अवसर महोत्सव अवलोकनको आकर्षण हुने रहेको छ। यस वर्ष अझ भव्य र व्यवस्थित रूपमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। विभिन्न आदिवासी जनजातिहरूको वेशभूषा र नृत्यसहितको कला र संस्कृतिहरू प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य सङ्घ संस्थाको सहभागितामा बाजा झाँकी सहितको शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधि समावेश भएको रत्ननगर महोत्सव स्मारिका पनि प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक सीसीटिभीबाट निरीक्षण गरिनेछ भने 5 करोड बराबरको बिमाको व्यवस्था समेत गरिएको छ। रत्ननगर महोत्सव 2082 का मुख्य प्रायोजक होटल सेभेन लिमिटेड सौराले गरेको छ। यही स्थानको यही होटलले प्रायोजन गरेको छ। त्यसै गरी प्रायोजकमा यति डिस्टिलरी, सहप्रायोजकमा एग्रोमिक्स फिड इन्डस्ट्रिज प्राली रत्ननगर, टिकट सौजन्यमा रिद्धि सिद्धि सिमेन्ट हेटौँडा, मूलगेट सौजन्यमा Grace International Chitwan Private Limited, कृषि परिसर सौजन्यमा रत्ननगर नगरपालिका र प्रवर्धक नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग वाणिज्य महासङ्घ, बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय समेत रहनेछ। श्रम तथा रोजगार तथा यातायात मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, कालिका नगरपालिका कार्यालय, खैरेनी नगरपालिका कार्यालय, उद्योग तथा वाणिज्य कार्यालय चितवन। दोस्रो महोत्सव 2082 को आयोजकको रूपमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कार्यक्रम कार्यान्वयन एकाइ, चितवन जोन सञ्चालक समन्वय समिति, मौरी जोन चितवन, मौरी विकास केन्द्र भण्डारा चितवन रहनेछ भने स्टेज सौजन्यमा एक्सपोर्ट एजुकेसन को रूपमा आएको छ। त्यसै गरी आधिकारिक ब्याङ्कमा नेपाल ब्याङ्क लिमिटेड रत्ननगर रहेको छ र आधिकारिक बिमाको रूपमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स हामीले चयन गरेका छौँ। आधिकारिक नुडल्सको रूपमा Siddhi Vinayak snacks and noodles प्रणालीको उत्पादन गजबको पिरो रहनेछ। रेस्टुरेन्ट परिसर सौजन्यमा कोका कोला बेभरेज नेपाल रहनेछ। त्यसै गरी इन्टरनेट पार्टनरमा टेकमाइन्ड प्राइभेट लिमिटेड, सहयोगी संस्थामा फर्स्ट वाक सुज र मौला कालिका केबल कार प्रणाली र सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूबाट प्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। यसपटक टिकट शुल्क सर्वसाधारणका लागि हामीले रु 80 र विद्यार्थीहरूका लागि 40 निर्धारण गरेका छौँ। ज्येष्ठ नागरिक, फरक क्षमता तथा एकल महिलालाई परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। विगतमा महोत्सवमा झैँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाको निम्ति आआफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्रको प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसै गरी महोत्सव टिकट काटेका अवलोकनकर्ताहरूका लागि सोही टिकटको आधारमा मौलाकालिका केबल कारमा 20% छुटको व्यवस्था मिलाइएको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभरका लागि सञ्चालित कार्यक्रममा तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन समेत पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा चितवन जिल्लाको विशिष्ट पहिचानलाई नेपाली जनमानससम्म पुर्याउन यस रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने गरेको रत्ननगर महोत्सव आज ऐतिहासिक रूपमा 13औं संस्करणमा आइपुग्दा यस क्षेत्रको विकासका रूपमा स्थापित हुँदै गइरहेको महसुस हामीले गरेका छौँ। यो निरन्तर श्रृङ्खलाबाट मात्र समग्र आर्थिक विकास सम्भावनाहरूको प्रचुर खोजी गर्दै हाम्रा सामाजिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक धरोहरको प्रवर्धन सम्वर्धन गर्ने कार्यमा सकारात्मक दिगो प्रभाव पार्ने कुरामा छर्लङ्गै देखिएको छ, जसले गर्दा आगामी दिनहरूमा समृद्ध नगर, बृहत रत्ननगर बनाउने साझा अभियानमा यो एउटा कोसेढुङ्गा साबित हुने कुरामा हामी विश्वास लिएका छौँ। यसकारण समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2082 को सफलताका लागि अधिकतम सहभागिता जुटाई ऐतिहासिक सफलता दिलाउन महोत्सवलाई रत्ननगर र चितवन मात्र होइन मुलुकमा आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार, सञ्चारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार संस्था सबैबाट रचनात्मक सुझावको अपेक्षा गरिएको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। अन्तमा अवलोकन गरौँ, सहभागी बनौँ र सफल पारौँ। शङ्कर गिरी, संयोजक। मूल कुनै क्वेसन त छैन नि फेरि। ल, धन्यवाद पत्रकार मित्रहरूलाई। विशेष गरेर हाम्रो गुरुङजीले उठाउनु भएको सांस्कृतिक घरमा चाहिँ चेपाङ जातिको घर छुटेछ कि भन्ने खालको कुरा गर्नुभएको छ। त्यसलाई हामीले छुटाएको होइन। त्यो चेपाङ जातिहरूलाई हामीले संस्कृतिको एउटा हाम्रो संयोजक सन्तोष लामाजी हुनुहुन्छ, सबैलाई हामीले चाहिँ त्यहाँ चेपाङ जाति मात्र होइन सबैको एउटा चाहिँ पहिचान रहने गरेर यो विशेष गरेर चाहिँ चितवनमा अरू ठाउँमा चाहिँ छोडिसकेको अवस्था पनि छ। धेरै ठाउँ धेरै महोत्सवहरूमा जनजातिहरूको चाहिँ यस्ता घरहरू चाहिँ एउटा आफ्नो संस्कृतिलाई जोगाउने कुराहरू धेरै छोडेको हुँदा पनि तैपनि हामीले चाहिँ एउटा इतिहासलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यी जनजातिका घरहरू हाम्रो महोत्सवमा निरन्तर रूपमा चाहिँ चलिरहेको कुरा पनि म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। र यो चेपाङ जातिको घरहरू कुनै छुटेको र केही त्यस्तो किसिमको के रहेछ भने अहिले हामीले संयोजकज्यूसँग चाहिँ उ गर्छौँ, तर यो हाम्रो छुटेको चाहिँ जस्तो लाग्दैन। म त्यो बारेमा चाहिँ अहिले संयोजक तपाईँहरूलाई स्पष्ट कुरा गर्न चाहन्छु। र अर्को खेलकुद, हाम्रो खेलकुद पनि संयोजक हुनुहुन्छ। अब यसमा चाहिँ हामीले यो पत्रकार सम्मेलनमा चाहिँ खेलकुदको लागि चाहिँ जुन मैले मेरो ब्रिफिङमा छुटेको जस्तो देखिएको छ, तर अहिले यसपालि चाहिँ हामीले कबड्डी रत्ननगर नगरपालिकासँग चाहिँ एउटा समन्वय गरेर हाम्रो चाहिँ खेलकुद व्यवस्थापन समितिको संयोजकज्यू पनि हुन्छ, उहाँले कबड्डी गराउने कि भन्ने खालको योजना बनाउनु भएको छ। अब त्यो फाइनल्ली भएपछि हामीले एउटा केही न केही त्यसमा चाहिँ हामीले व्यवस्थापन मिलाउँछौँ र खेलकुदलाई पनि हाम्रो सम्बोधन गर्ने हामी अगाडि बढाउँछौँ। अर्को एउटा समीरजीले एउटा सान्दर्भिक कुरा पनि उठाउनु भयो। यो समयको लागि चाहिँ हामीले जहाँ पनि कार्यक्रम गर्दा यो रत्ननगर महोत्सवको यो अहिलेको अवस्थामा भन्दा पनि हरेक कार्यक्रम चाहिँ टु the टाइममा हुनुपर्छ र पत्रकारहरू धेरै ठाउँमा जानुपर्छ भनेको यो जेन्युन कुरा हामीले पनि त्यो प्र्याक्टिसमा चाहिँ अहिले अगाडि बढाउँदैछौँ। हामीले कुनै पनि काम कार्यक्रम गर्दाखेरि उद्योग वाणिज्य सङ्घले चाहिँ त्यसलाई कसैलाई पनि नकुर्ने भनेर बरु प्रमुख अतिथि आउँदा पनि एउटा चाहिँ कुर्सी राखेर त्यो खालको चाहिँ ट्रेन्ड डेभलप गरेका छौँ। यहाँ पनि हामीले तपाईँहरू आउँदा आउँदै हामीले 9 बजेको केही ढिला हुनसक्छ भनेर 9:30 बजेको त्यो टाइम चाहिँ मिलाएका हौँ। अब त्यसलाई पनि हामीले विशेष गरेर सुधार गरौँला। समीरजीले अर्को चाहिँ एउटा प्रदर्शनी यो जस्तो यो रत्ननगर नगरपालिकाको टिकली चौरलाई चाहिँ विगतमा पनि यो धेरै कुराहरू सधैँ यही महोत्सव गरिरहँदाखेरि यस्ता कुराहरू निक्लिने देखिन्छ, तर त्यो स्थान चाहिँ हामीले रत्ननगर नगरपालिका र हाम्रा यहाँको रत्ननगर उद्योग वाणिज्य सङ्घको पनि के चाहना हो भने विगतमा त्यसलाई प्रदर्शनी मैदानै गराउनु पर्ने भनेर तत्कालीन चाहिँ मन्त्रीज्यूले चाहिँ अर्थमन्त्रीज्यूले त्यहाँ शिलान्यास पनि गरेको हो। अहिले पनि हाम्रो एउटा दृढ सङ्कल्प के छ भने त्यसलाई चाहिँ एउटा उद्योग व्यवसायको पूर्व चितवनमा त्यो भएन भने तपाईँको कुनै पनि कार्यक्रम गर्न, कुनै पनि इभेन्ट, रत्ननगर महोत्सवलाई यो 12 दिनको समस्या होइन, समग्र रूपमा पूर्व चितवनलाई चाहिँ त्यो एउटा प्रदर्शनी मैदान बनाउनुपर्छ। त्यसलाई कहाँ क्याबिनेटबाट जानु, वन मन्त्रालयको केहीबाट जानुपर्ने प्रोसेसले अगाडि बढाउनुपर्छ भनेर यो हामीले निरन्तर आवाज उठाइरहेको अवस्था पनि हो। र अहिले हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा जस्तो साउन्ड सिस्टमका कुराहरू तत्कालीन मिलाउने कुराहरूमा वनतिर नपरोस् र यसलाई चाहिँ व्यवस्थित गरेर यो 12 दिनको चाहिँ त्यसरी मिलाउनुपर्छ भनेर हामीले लागेका छौँ। र हाम्रो चाहिँ जिस्टमा के भने रत्ननगर उद्योग वाणिज्य सङ्घले चाहिँ त्यसलाई प्रदर्शनी मैदानै बनाउनुपर्छ, त्यसको लागि चाहिँ यसको इसेन्सियल रत्ननगर उद्योग वाणिज्य सङ्घले दिनुपर्छ भने पनि हामी तयार छौँ भन्ने खालको चाहिँ त्यो जानकारी चाहिँ हामीलाई तपाईँहरूलाई दिन चाहन्छु। अर्को एउटा यो फोहोर व्यवस्थापन कुरा समीरजीले उठाउनु भएको छ, त्यसलाई हामीले सबैभन्दा महत्त्वपूर्ण फोहोर व्यवस्थापनलाई नै हामीले हेरिरहेका छौँ। हामीले दैनिक रूपमा त्यहाँ भएका प्लास्टिकहरू दैनिक रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने, त्यसलाई चाहिँ व्यवस्थापन मिलाउनु पर्ने हामीले यो सफा ऊर्जालाई चाहिँ हामीले कन्ट्र्याक्ट पनि गरिसकेका छौँ र सफा ऊर्जा कम्पनीले विगतमा राम्रो काम गरिसकेको पनि हो र उहाँहरूसँग हामीले कोटेसनमा आएर त्यो खालको चाहिँ त्यसलाई व्यवस्थापन गरिसकेका छौँ। र फोहोरको लागि चाहिँ हामी आफै पनि चिन्तित छौँ। त्यसलाई चाहिँ एउटा बजारमा हिजो विगतमा पनि हामीले फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर रत्ननगर उद्योग वाणिज्य सङ्घले त्यो टिकौली जङ्गलभरि पनि विभिन्न कार्यक्रम हामीले गरिरहेका हौँ र अहिले पनि त्यो फोहोर व्यवस्थापनमा चाहिँ कुनै पनि कमी कमजोरी आउन दिन हुँदैन भनेर चाहिँ हामी लागेका छौँ र सफा ऊर्जा कम्पनीले त्यसलाई चाहिँ निरन्तर रूपमा दिनेछ र त्यसलाई कुनै कमी कमजोरी आयो भने सिधै चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन मिलाउन चाहिँ हामी अगाडि बढ्छौँ। र यिनै महत्त्वपूर्ण यहाँहरूको सल्लाह र सुझाव पनि आएको छ र विशेष गरेर पत्रकार मित्रहरूले जुन जुन जिज्ञासा राख्नुभएको छ त्यसलाई हामीले मेटाउने प्रयास गऱ्यौँ र जुन खालको यहाँहरूले हाम्रो यो छोटो समयको निमन्त्रणालाई चाहिँ यहाँहरूले जुन ढङ्गले अगाडि आएर चाहिँ यत्रो जिज्ञासा राख्नुभयो र यो रत्ननगर महोत्सवलाई चाहिँ 13औँ संस्करणलाई अझ नेपालकै टप 10 भित्र बनाउनका लागि यहाँहरूले चाहिँ यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहने हुँदाखेरि सञ्चारकर्मीहरूले यसलाई चाहिँ उच्च स्थान दिएर चाहिँ यसलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा र विश्वासका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा सदस्य सचिवज्यू, अध्यक्षज्यू, जिल्ला समन्वयका पूर्व प्रमुखज्यू, संस्थापक नगर प्रमुखज्यू, 2057देखि आजसम्मका सम्पूर्ण स्टियरिङ कमिटीका संयोजकज्यूहरू र वडा अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। म धेरै लामो कुराहरू गर्न चाहन्न, मात्र अहिलेको परिस्थितिमा जुन मुलुकमा जुन जेनजी आन्दोलन पश्चातको जुन एउटा व्यवसायमा र आर्थिक रूपमा जुन प्रभावहरू परिरहेको छ, हामी व्यवसायी, उद्योगी व्यवसायीहरू यो अवस्थामा पनि धुलो टकटक्याएर, खरानी टकटक्याएर चाहिँ यो महोत्सव लगायतको आर्थिक विषयमा चाहिँ चलायमान गर्नको लागि हामी लागि परेको कुरा सर्वविदितै कुरा हो। 2057देखि आज 82सम्म जुन 13औँ संस्करणसम्म आइपुग्दाखेरि यहाँहरूकै सल्लाह सुझाव र माया ममताले गर्दाखेरि हाम्रो रत्ननगर महोत्सव नेपाल अधिराज्यकै 5वटा महोत्सव मध्येमा गनिने महोत्सवको रूपमा चिनिँदै आएको छ, जसमा चाहिँ उद्योगी व्यवसायीहरू तपाईँहरूको जुन 82% भन्दा बढी आर्थिक क्षेत्रमा, मुलुकको आर्थिक क्षेत्रमा योगदान दिएको यो निजी क्षेत्र र 87% भन्दा बढी जुन चाहिँ विदेश पलायन, जुन 50,000 भन्दा बढीको सङ्ख्यामा विदेश पलायन भइरहेको अवस्थामा 87% रोजगारी सिर्जना गरेको निजी क्षेत्र हो। जहिले पनि जुनसुकै आन्दोलनमा पनि निजी क्षेत्रमाथि प्रहार भएको सर्वविदितै कुरा हो। तैपनि हामीले चाहिँ प्रहार हुँदाहुँदै पनि आफूले जुर्मुराएर, अघि पनि भने मैले, खरानी टकटक्याएर अहिलेको परिस्थितिमा हामी अगाडि बढिरहेका छौँ। र 82को महोत्सव जुन आफ्नो व्यावसायिक पीडालाई थाँती राखेर अन्य व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरूको हकहितको लागि यो महोत्सव गरिरहेको। हुन त मान्छेहरूले यो महोत्सवलाई विभिन्न दृष्टिकोणले हेरेको छ। अध्यक्षज्यूले यो विषयमा धेरै कुराहरू राखेर जानु भइसकेको छ, म दोहोऱ्याउन चाहन्न। हामी व्यवसायीहरू भाषण गर्न जान्दैनौँ, धेरै बोल्न पनि जान्दैनौँ, तर यथार्थ कुरो हामी राख्न चाहन्छौँ र प्रयास गरिरहेका छौँ। र यो 2000 रत्ननगर महोत्सव 2082 13औँ संस्करण चाहिँ पूर्ण सफलता र हर्षोल्लासको साथ सम्पूर्ण चितवनवासीले यसमा समावेश भई मनाइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
समग्र चितवनको यो विकास प्रवर्धनको खातिर रत्ननगर महोत्सव 2082 यही पुस 25 गतेदेखि सुरु हुँदैछ। यहाँहरूलाई जानकारी छँदैछ। आर्थिक चलायमान बनाउने उद्देश्यले पछिल्लो समयमा आर्थिक गतिविधि अलि सुस्ताएको हामीले महसुस गरिरहेको बेलामा यसलाई अगाडि ल्याएर चलायमान बनाउने यो क्षेत्रमा आर्थिक गतिविधि गर्दै समग्र राष्ट्रलाई नै अगाडि बढाउने, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने धेरै उद्देश्यका साथ रत्ननगर महोत्सव 2082 13औं संस्करण हामीले सुरु गर्दैछौँ। यो यहाँहरूलाई जानकारी छँदैछ। यसै सन्दर्भमा यस रत्ननगर महोत्सव 2082 सफल बनाउनको लागि सबैभन्दा प्रमुख हात भनेको सञ्चार माध्यम पत्रकार मित्रहरूकै रहेको छ, जसले गर्दा हाम्रा यहाँमा रहेका सूचनाहरू सम्पूर्ण ठाउँमा सम्पूर्ण स्थानमा पुर्याएर रत्ननगर महोत्सवको प्रचार प्रसार साथसाथै हामीमा भएका केही कमी कमजोरी छन् भने पनि यहाँले औँल्याइदिएर यसलाई सुधार्दै हाम्रो यो रत्ननगर महोत्सव अझै सफल बनाउनको लागि यहाँहरूको सधैँको साथ, सधैँको हात रहिरहेको हामीले महसुस पनि गरिरहेका छौँ। यसै सन्दर्भमा यस महोत्सव 2082 13औं संस्करण यहाँ आउँदै गर्दामा यो त्यत्तिकै यहाँसम्म आइपुगेको छैन, त्यत्तिकै 13औं संस्करणसम्म आइपुगेको छैन। हामीलाई यहाँसम्म आइपुग्नको लागि धेरै साथीहरू प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक हुँदै धेरै व्यक्तिहरूको सहयोगी हातहरू रहेको छ। म सम्पूर्ण ती व्यक्तिहरू जुन मुख्य प्रायोजकको रूपमा रहनुहुने हामी यही स्थानका होटल सेभेनका व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण व्यक्तिहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो होटल जुन होटल सेभेन जुन छ, हाम्रो रत्ननगर महोत्सव सुरु हुँदादेखि नै सधैँ साथमा रहेर सबैभन्दा बढी मुख्य प्रायोजकको रूपमा रहनुहुने यो होटलमा हामीले आज पत्रकार सम्मेलन पनि गरिरहेका छौँ। हृदयदेखि नै म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै अन्य प्रायोजकहरू, सहप्रायोजकको रूपमा रहनुहुने व्यक्तित्वहरू, अन्य सहयोगी संस्थाहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अलिकति कार्यक्रम ढिलो भए तापनि एउटा यो प्रमुख विषय हो, रत्ननगर महोत्सवको प्रमुख विषय रहेको कारणले गर्दा म सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस अमूल्य समय दिएर छोटो समयमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, संचार जगतहरू सम्पूर्णलाई म हृदय हृदय हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै स्टेरिङ कमिटीका साथीहरू, उपस्थित अन्य व्यक्ति महानुभावहरू सम्पूर्णलाई आउनुहोस्, रत्ननगर महोत्सव सफल बनाऊ। पुष 25 गतेदेखिको हाम्रो महोत्सवलाई अन्य केही सल्लाह सुझाव छ भने पनि हाम्रो सचिवालय यहाँहरूको सल्लाह सुझाव लिनलाई सधैँ तत्पर रहेको हार्दिक जानकारी गराउँदै म आदरणीय अध्यक्षज्यूको अनुमतिले सम्पूर्णलाई फेरि पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको हार्दिक जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। साथसाथै सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई अहिले दिवा खानाको लागि अगाडि बढिदिन, सरिक भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।